बासी खाना खुवाएको भन्दै भान्सेलाई निर्घात कुटपिटपछि प्रहरी सेवाबाटै बर्खास्तमा परेका जिल्ला प्रहरी कार्यालयमा कार्यरत भान्से शङ्कर कार्कीलाई प्रहरी सेवामा पुनर्बहाली गर्ने सिन्धुपाल्चोक प्रहरी प्रमुखले आश्वासन दिएका छन्। भान्से कार्की र उनको परिवारलाई बोलाएर एक हप्ताभित्र प्रहरी सेवामा पुनर्बहाली गरिदिने आश्वासन दिएका हुन्। चौतारा साङ्गा चोकगढी नगरपालिकाकी कार्यपालिका सदस्य समेत रहेकी भान्से कार्कीको भाउजू खिल कुमारी कार्की सहितका परिवारसँग जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले छलफल गरेका थिए। दुवै पक्षबाट गल्ती भएको र अब एक हप्ताभित्र सेवामा पुनर्बहाली गरिदिन्छौँ भनेर एसपी साहबले भन्नुभएको छ। कार्कीले भनिन्, पहिला पनि तपाईँ आएर सिधै मलाई भेटेर भनेको भए हुने, पत्रकारहरूसम्म नपुगेको भए पनि हुन्थ्यो। अब जे हुनुभयो माथिबाट कागजपत्र आउन समय लाग्छ, आउन साथ हामी बोलाउँछौँ, घरमा बस्दा अल्छी लागे यतै आएर बस्दा पनि हुन्छ भनेर एसपी कार्कीले आफूहरूलाई भनेको नगर सदस्य समेत रहेकी कार्कीले बताइन्। प्रहरी सेवाबाट बर्खास्तीमा परेका शङ्कर कार्कीले पनि आफूहरूलाई बोलाएर पुनर्बहाली गरिदिने आश्वासन दिएको बताए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले भने यो विषयमा डीआईजी साहबलाई कुरा गर्नु भन्दै जवाब दिन चाहेनन्। जागिरबाट बर्खास्तीमा परेपछि भान्से शङ्कर कार्कीले केही दिन अघि बागमती प्रदेश कार्यालयमा पुनरावेदन दिएका थिए। सिन्धुपाल्चोक प्रहरी कार्यालयका डीएसपी माधवराज खरेल र प्रहरी निरीक्षक रूपेश शाहलाई निर्घात कुटपिट गरी भान्से शङ्कर कार्कीलाई सेवाबाटै बर्खास्त गरिदिएका थिए। सुरुमा बासी भात खुवाएको डीएसपी खरेलले उनकै क्वार्टरमा कुटपिट गरेका थिए भने प्रहरी निरीक्षक रूपेश शाहले हतकडी लगाएर प्रहरीको नियम थाहा रहेनछ भन्दै निर्घात कुटपिट गरेका थिए।